यत्रो भ्लगिङ जर्नीमा आज फर्स्ट टाइम चाहिँ म भ्लगमा यो लुक्समा आइरहेको छु। हेर न यहाँ कस्तो झपक्कै बलेको यार बेबी तिमी त। बेहुली, म बेहुला, अनि दुई चार वर्षपछि दुई चारवटा, ए, एक दुईटा।
भतिज, के छ भतिज?
ठिक छ आन्टी, नमस्ते। पूजा।
अनि अर्चिता पनि आउँदैछ। अनि अरू को को आउँदैछ? माही, अर्चिता, दी हाम्रो साथी। हाम्रो सासुआमा यता ऊ आनन्दले। ल, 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 रमाइलो। हेर, बिल्ला हान्न आउँछ त यार। हेलो एन्ड नमस्ते guys, it's me Salin Chhetri. I hope तपाईँहरू सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बबालै छु। अनि एकदम ह्यान्डसम ह्यान्डसम फिल भइरहेछ। नहाँस है त्यहाँबाट, नहाँस है बेबी है, नहाँस है तिमी। अनि आजको दिनको सुरुवात एकदम मिठो भइरहेछ। अहिलेसम्मकै यत्रो भ्लगिङ जर्नीमा आज फर्स्ट टाइम चाहिँ म भ्लगमा यो लुक्समा आइरहेको छु। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, कोट प्यान्टमा अलिकति झिल्के झिल्के बेहुला भएर, तर बेहुला हुने दिन चाहिँ होइन, बेहुला हुने दिन चाहिँ अब बिस्तारै आउला। उमेर पनि भइसक्यो, अब उमेरले डाँडा काट्न थालिसक्यो। तर आज चाहिँ के को लागि बेहुला भएको भने आज मेरो भतिजको चाहिँ व्रतमान छ। सो त्यो भएको कारणले गर्दा चाहिँ रेडी भएर बिहानै हामी यता साली नदीमा आएको। मन्दिरबाट गर्नुपर्ने भयो, किनकि घरबाट गर्नको लागि चाहिँ साइदै जुरेन। अनि अब यो साइद अनुसार, धर्म अनुसार, परम्परा अनुसार पनि जानु पऱ्यो नि त। त्यो भएको कारणले गर्दा बाहिरबाट गर्ने भए चाहिँ हुन्छ भनेपछि मन्दिरबाट गर्ने, बरु बाहिर यसो पार्टी गर्ने भनेर। सो आजको दिनको सुरुवात मिठो भएको छ। अनि यतातिरको यस्तो छ नजरा, सबैजना चाहिँ मन्दिरमा हुनुहुन्छ। भतिजको कपाल सपाल खुलिने कामहरू भइसक्यो। अनि अर्को भनेको मेरो प्यारो मान्छे, मेरो मुटुको टुक्रा, मेरो बुढी पनि एकदम ब्युटिफुल भएर बसिरहेको छिन् यता। देखाइदिउँ? देखाइदिउँ?
नदेखाउ भन्दा।
ओइ, हेर न यहाँ कस्तो झपक्कै बलेको यार बेबी तिमी त। आम्मामामामामा, टिलिक्कै टल्क्यौ त। यता हेर त, कस्तो फिल भइरहेछ अनि?
कस्तो न कस्तो निन्द्रा पुगेको छ यहाँ।
अनि हिजो अस्तिदेखि नै अलिकति बिजी बिजी नै थियौँ, व्रतमान व्रतमान भनेर। सो राम्रोसँग सुत्दा पनि सुतिएन, तर अब आज पछि त सकिहाल्छ फेरि बेबी, टेन्सन नल्याऊ तिमी। बेबीको लुक्स चाहिँ तर आएको छ यार, आफ्नै बुढी देखेर पनि कटक कटक मन हान्छ बेला बेलामा चाहिँ भने मलाई कसम भनेको लास्ट टाइम देखिँदैछ है। झन् यही यस्तै लुक्समा तिमीलाई होइन बेहुली हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भनेर त्यो दिनको वेटमा छु कि बेबी म।
अनि?
तिमी बेहुली, म बेहुला, अनि दुई चार वर्षपछि दुई चारवटा, ए, एक दुईटा, एउटा छोराछोरी।
दुई चारवटा?
है, त्यतिकै कल्पना गर्दाखेरि पनि वा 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 भइरह। कल्पनामा डुब्यो क्या तिमी चाहिँ बेबी?
तिमी डुब्यौ क्या?
डुब्दिनु पऱ्यो नि त अनि।
उता खोला पनि छ, डुब्नु।
ए, खोलामा त नडुब्ने, म कल्पनामै डुबेर बस्छु बरु। अनि त्यही हो, अब हामी पनि मन्दिरमा जान्छौँ। हल्का फुल्का काम सकेर हामी मन्दिरबाट आएको। अब मन्दिरमा जान्छौँ, के कस्तो अवस्था छ त्यहाँको अवस्थाहरू बुझ्छौँ। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ आजको। अनि यहाँको व्रतमान सकाएपछि चाहिँ हामी जानुपर्ने छ उता पर यसो पार्टीको लागि। एकदम राम्रो ठाउँमा पनि बुकिङ भएको छ।
भतिजलाई जिस्काउनु जानुपर्छ।
भतिजलाई जिस्काउनु जानुपर्छ है, कपाल सपाल काटेर। अङ्कल भन्दै थियो अघि मलाई जाने बेलामा, अङ्कल अङ्कल भन्दै थियो। अहिले गएर ट्याक्क भतिजको त्यो, है ल है त, अब उता मन्दिर गएपछि भेट्छु। हामी चाहिँ यता आइसक्यौँ मन्दिरमा। अनि यहाँभित्र चाहिँ हाम्रो भतिज पसिसकेको छ होइन बेबी? अब तिमी पनि भित्र जाने भने होइन, म चाहिँ जाँदिनँ। नुमा चाहिँ अब भित्र जान्छ। भतिजको अवस्था बुझ्नु पऱ्यो यसो। अब यतातिर अरूहरूको पनि व्रतमानहरू भइरहेछ मन्दिरमा। अनि त्यस पछाडि यहाँ हाम्रो हजुरबाहरूको यहाँ गफ मिठो भइरहेछ पाहुनाहरूको, ट्याक्क लाएर रमाइलो छ व्रतमान। भतिजको हालत हेरौँ भनेको एकलट यसो। तिमी गएर हेर्छौ होइन? किन?
तिम्रो लुक्स देखाउन भने नि, लुक्स वा।
लुक्स त
अनि ब्याग चाहिँ के हो त त्यो?
तिमी ब्याग बोक्न दिन्छौ भने के हुन्छ, नबोक्नु लफडा हुनसक्छ।
ल ल, म भित्र जान्छु है त अब। यहाँ हेर न भतिज, यहाँ हेर त भतिज, भतिज, यहाँ हेर न भतिज, लजाएर यस्तो छ, हेरौँ गाइस, एकछिनमा देखाउँछु हामी।
भतिज, भतिज, हेर्दैन त भतिजले त। आयो। भतिज, के छ भतिज?
ठिक छ आन्टी, नमस्ते। बुझान।
कस्तो भइरहेछ?
अल्छी लाग्यो, कोही सुई गर्दैन।
चाड भएको छैन? ल म बाहिर गएँ है त, एकछिनमा भेट्नुपर्छ।
ल है त, अब नुमाभित्र छिरेर चाहिँ आयो अलिकति। त्यहाँ अब भाउजूहरू पनि बाहिर निस्किसक्नु भइसकेको छ। अब एकछिन त्यहाँको कामहरू सकिसके पछाडि चाहिँ अनि त्यो भिकी के दिनुपर्छ नि त, त्यति बेलामा चाहिँ फेरि हान्नुपर्छ है त। त्यस्तो सर्टहरू भतिजलाई त्यति बेला देखाउनुपर्छ। लजाउँछ बिचरा, कपाल छैन लजाउने नि त नि, कपाल छैन लजाइहाल्छ नि। सो हाम्रो भाउजू यता छन् ट्याक्क लाएर, अरू पाहुनाहरू मेरो दिदीहरू नि आउनु भएको थियो, दिदीहरू ऊ पर छन्। ट्याक्कै हाम्रो भाउजूको लुक्स देख्न सक्नुहुन्छ। आमामामामामामा मरद छ त फेरि लुक्स त। हाम्रो हजुरबा, हाम्रो दिदी उता पनि हुनुहुन्छ, दिदीहरू सबैजना सबै अहिले चाहिँ लाखापाखै हो है। एकछिन पछाडि ट्याक्क अब एकछिनमा त्यहाँनिर अब मन्त्र सन्तर हानेर ट्याक्क सकिन्छ नि त। अनि त्यस पछाडि चाहिँ ट्याक्क बाहिर निस्केर त्यो भिख दिए पछाडि चाहिँ अनि यहाँको काम सकिन्छ।
अहिले एकछिनमा भेट्छौँ हामी सबलाई।
अनि त्यस पछाडि चाहिँ हामी यहाँबाट फेरि रिसोर्टतिर,
त्यहाँ सबजना भेटिन्छ।
त्यहाँ चाहिँ सबजना भेटिन्छ। अनि अर्चिता पनि आउँदैछ, अनि अरू को को आउँदैछ?
माही, बी
माही, अर्चिता, डी हाम्रो साथी, अनि भयो भने हिस्ट्री दाई नै आउनुहुन्छ होला।
अनि श्रीताई।
मैले मेसेज गरेर चाहिँ कल चाहिँ उठाउनु भएन हिस्ट्री दाईले, भन्नु चाहिँ मैले निम्तो चाहिँ अस्ति दिइसकेको थिएँ, अनि कल गरेर चाहिँ लोकेसन पठाएर चाहिँ आउनुहुन्छ होला, आउँछु भन्नुभएको थियो। अर्चिता स्योरै आउँछ, माही पनि स्योरै आउँछ, डी साथी पनि स्योरै आउँछ। हिस्ट्री दाईको चाहिँ अलिकति अनस्योर भयो है। के के हो कुरो
अब कल गरेर बुझौँला।
अहिले बुझौँला है त। ल यहाँको अवस्था देख्न सक्नुहुन्छ।
उठ्नु भएको छैन।
अब यसो हल्का सिनेमेटिकहरू दिनै पऱ्यो नि, थोरै मिठो चट्ट लाएर।
ओ जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। कपाल उडाइ फर्किन हेर मलाई, अरे बगाइ लान्छु डोलीमा चढाई। फुलेको फुल लिएर जान्छ मेरो जान्दैन, दिएको चिनो तर इसारा त्यो त म जान्दैन। फुलेको फुल लिएर जान्छ मेरो जान्दैन।
भाउजू कस्तो लागिरहेछ? वाह, स्माइल देऊ न एउटा भतिज। भतिज।
फाइनल्ली गाइज अब चाहिँ यहाँ भिख दिने बेला भइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो भतिज यता, मामा, भाउजू, हाम्रो हजुरआमाहरू सबैजना हुनुहुन्छ यहाँ। ओ ए चलपल भइरहेछ, चलपल भइरहेछ, चलपल। हाम्रो नुमा उता हुनुहुन्छ, अनि नुमाको मम्मी पनि आउनु भएको छ। नुमाको मम्मी कता हुनुहुन्छ त खै, मैले देखिनँ यार। नुमाको मम्मी पनि आउनु भएको छ। नुमाको मम्मी पनि यतै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ है। ट्याक्क सासु आमा छोरी उता क्यामेराले छेक्यो। ओहो दियो है दियो। ल यति गरेपछि अब एकैछिन नयाँ कामहरू सकिन्छ। सर्लक्क लाएर लाउँ है लाउँ, सिन्दुर लाउँ। अह चोट्टै पऱ्यो नि।
ल रमाइलो छ। वा कस्तो ह्यान्डसम देखेछ भतिजलाई यार। देऊ न देऊ, देऊ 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 बेबी देऊ, छोरालाई भिक्षा देऊ। भतिज सुन्दैन यो फेरि। ह्यान्डसम देखिरह। ल है त गाइस, यहाँ भिक्षा दिने काम हुँदैछ सबैजनाले। छोटो त भाइ अलिकति। जय शम्भो। भगवान्को ठाउँमा आएको जय शम्भो भन्नु पऱ्यो नि। सब आफन्तहरू धेरै नै हुनुहुन्छ है यहाँ। अब सबजनाले भिक्षा दिनुहुन्छ। वर्तमान मन्दिरमा वर्तमान गर्नेको चाहिँ धेरै हुन्छ मान्छे। ल है त काम हुँदैछ है यहाँ गाइज। ल है अब एकैछिनमा यो एक दुई राउन्ड हानेपछि यो सकिन्छ सर्लक्क लगाएर। एकचोटि भयो, अब दुईचोटि बाँकी छ जस्तो लाग्यो। अब यहाँ घुम्दैछ हाम्रो भतिज है। ठुलो भएपछि वर्तमान गर्दाखेरि चाहिँ अलिक गाह्रो, बच्चाहरूको अलिकति सानैमा वर्तमान गऱ्यो भने सजिलो। हुन त उमेर धेरै भएन, मान्छे मात्र ठुलो भएको हो। Numa baby I love you, I love you. हाँसो हाँसो छ नुमा। अनि मेरो दिदी देख्न सक्नुहुन्छ, नुमासँग पछाडि हुनेछ मेरो आफ्नै दिदी है। अनि अरू पनि दिदीहरू नै हो, फुपू दिदीहरू, दिदीहरू हुनुहुन्छ यहाँ। अब दुई सर्ट घुमेपछि यहाँको काम सकिन्छ। हाम्रो सासुआमा यता ऊ आनन्दले ल ल ल ल रमाइलो छ। सासुआमा हिरोइन भएर आउनु भएको फेरि। अनि अरूहरूको पनि है सबैजना हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ। कोही यताबाट उतापट्टि घुम्ने, कोही यताबाट यतापट्टिबाट यस्तो घुम्ने, मारामार छ। आज अलिकति सुबह सायद लकडाउन रहेछ, त्यही भएर है त। ल यति सकिन्छ, त्यस पछाडि यहाँबाट अनि हामी उता रिसोर्टतिर जानुपर्ने हुन्छ पार्टीको लागि, पार्टी। ल रमाइलो माहौल छ। फाइनल्ली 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 हामी चाहिँ व्रतबन्ध सकेर चाहिँ रिसोर्टतिर लागिसकेको थियौँ। रिसोर्टमा जाने बित्तिकै अवस्था भनेको सबैजनालाई भोक लागेको, किनभने 12-1 बजीसम्म खाना नखाएको। यति बेला त लगभग 2 नै बजिसकेको थियो होला। सबैजना व्रत थियो, त्यो भएको कारणले सबै खानामा व्यस्त देखिन्थ्यो। माहौल एकदम राम्रो थियो, एकदम रमाइलो ठाउँ थियो। सबैजना खाना खानको लागि बिजी। अनि सासु आमा आउनु भएको थियो, हाम्रो अर्चिताहरू आउनु भएको थियो, माही डी साथी आउनु भएको थियो। त्यहाँको ठाउँहरू पनि एकदम राम्रो थियो। जो साखुवा रिसोर्ट राम्रो नै लाग्यो भन्नु पर्यो, किनभने भतिजको वर्तमान गरेको सबै सुविधाहरू राम्रै नै थियो। फोटो खिच्ने ठाउँ, घुम्ने ठाउँ, खेल्ने ठाउँदेखि सबै कुराहरू एकदम राम्रो थियो। म चाहिँ भिडियो बनाउन एकदम व्यस्त भइरहेको थिएँ, किनकि यसो भिडियोहरू हान्दै थिएँ, माहौल के छ कस्तो छ भनेर बुझ्नु पऱ्यो नि त। मेरो त कामै त्यही हो। त्यो भएको कारणले गर्दा म चाहिँ भिडियो बनाउँदै यताउति डुल्दै थिएँ। सबैजना व्यस्तता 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 हुनुहुन्थ्यो। त्यतिकैमा भतिजको टिका लाउने काम पनि सुरु भइसक्यो। अनि टिका लगाउने मारामार छ। भतिजलाई पनि अघि त कपाल सपाल नभएर कस्तो देखिरहेको थियो, अहिले त टोपी सोपी लगाएपछि त नेपाली बाबु हिरो देखिरहेछ है, एकदम ह्यान्डसम देखिरहेछ हाम्रो भतिज। ठुलो पनि भइसक्यो, अस्ति भर्खर जन्मेको जस्तो लाग्छ, अहिले मभन्दा ठुलो भइसकेको छ। अनि हाम्रो सासु आमा पनि आउनु भएको थियो, सासु आमा पनि टिका लाउन व्यस्त। सासु आमा र नुमा 101 आमा छोरी दुईजनै सुन्दरी सुन्दरी भएर बसिरहेको थिइन् अगाडि है। भतिजलाई टिका लाउने मारामार नै थियो। माहौल एकदम राम्रो थियो। व्रतबन्ध सोचेको जस्तै रमाइलो भयो, सबैजना खुसी थिए, सबैजना खुसी देखिन्थ्यो। कमी एउटा हाम्रो दाईको थियो, तर ठिकै छ। अब यिनीहरू त के भयो यार? हेर, बिल्ला हान्न आउँछ त यार। सानी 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 तिमीहरू सब बेमानी। ओइ ओइ ठमेल बजार।
लगाइदेऊला चोको पिया। ए नाचो है। रमाइलो माहौल थियो, के गर्नु गाइज, गीतमा कपिराइट लाग्छ, त्यो भएको कारणले गर्दा भोइस ओभर गर्नु परिरहेछ। एकदम रमाइलो थियो। अर्चिता अलिकति लेट आएको थियो, त्यो भएको कारणले गर्दा अर्चिताको वेटमा सबैजना। अर्चिता आउने बित्तिकै, माही आउने बित्तिकै, डी साथी आउने बित्तिकै त माहौल एकदम तातिहाल्यो नि। डान्स गरेका छन् तिनजना केटीहरू, साथी पनि डान्स एकदम डान्सर भइहाल्यो। एकदम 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 रमाइलो नै माहौल थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम इन्जोय भइरहेको थियो। म चाहिँ क्यामेराम्यान थिएँ, त्यो भएको कारणले गर्दा मेरो डान्स चाहिँ एकछिन पछाडि आउँछ। अहिले चाहिँ हाम्रा चारजना योद्धाहरू अगाडि मिठो डान्स गरेर बसिरहेको छन्। अब मेरो पालो है त, let's go. मेरो त डान्स जता पनि त्यस्तै हो, लोकदोहोरी बजे पनि त्यस्तै हो, हिन्दी बजे पनि त्यस्तै हो, जस्तो गीतमा पनि मेरो डान्स एउटै हुन्छ। किनकि न त म डान्सर, न त के, न त के, मेरो भनेको एकदम उटाङ्गे उटाङ्गे हावा हावा डान्स हुन्छ। त्यो भएको कारणले गर्दा जे होस् भाइब चाहिँ मिल्छ है त। जे होस् सबैजना मिलेर एकदम रमाइलो गरिरहेको थियौँ हामी। अब गीत तपाईँहरूलाई थाहा भएन, अब यही हेरेर चित्त बुझाउनु के गर्नु, कपिराइटले एकदम दुःख दिन्छ है, कपिराइट लाग्यो भने नराम्रो हुन्छ। कपिराइट नलागेको क्लिपहरू अघि नै हालिहालेँ। यस्तै छ ऊ डान्स, थरी थरी सबैजना आफ्नो आफ्नो पारामा, साथी आफ्नो पारामा, केटीहरूको डान्स चाहिँ मिल्छ, केटाहरूको त यस्तै हो, आफ्नो आफ्नो पारामा दिएको छ, लोकल स्टाइलमा, गाउँले स्टाइलमा। आहा, जे होस् रमाइलो भाइ भएको थियो है। भतिजको व्रतबन्ध एकदम रमाइलो गऱ्यौँ। सबैजना खानासाना खाएर टिका टालोमा व्यस्त, हामी डान्समा व्यस्त, कतिपय मान्छेहरू निस्कि पनि सक्नु भएको थियो। हामी चाहिँ बेलुकैसम्म बसिरहेको थियौँ, रमाइलो गरिरहेको थियौँ। जे होस् रमाइलो माहौल थियो। डान्स हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोला सबैजना। अनि हिस्ट्री दाई छुट्नुभयो, हिस्ट्री दाई अलिकति लेट हुनुभयो भनेर आउनु भएन, ठिकै छ, कहिलेकाहीँ आफ्नो समय व्यस्तताको कारणले गर्दा पनि मान्छे बिजी हुन्छ। हिस्ट्री दाईलाई पनि धेरै धेरै सम्झना छ है, व्रतबन्धमा एकदम मिस हुनुभयो। अब धेरै साथीभाइहरू मिस हुनुभएको छ। अब भतिजको व्रतबन्ध अब भाउजूको अनुसार चल्नु पऱ्यो, त्यो भएको कारणले गर्दा यस्तै भयो है त गाइज। अब चाहिँ हाम्रो डान्सहरू पनि लगभग लगभग सकिन लागिसकेको छ। आफ्नै पारामा डान्स गर्दा गर्दै बोल्दा बोल्दै सकिसक्यो अब डान्स पनि। फर्स्ट टाइम भोइस ओभर यसरी गरिरहेको छु, के कस्तो लागिरहेछ यसो कमेन्ट पनि गर्नु होला। खासै आइडिया छैन मलाई यो कुरामा, तर पनि अब कपिराइटमा ब्याकग्राउन्ड म्युजिकहरू अरू हाल्दाखेरि अलिकति राम्रो हुँदैन भनेर चाहिँ आफ्नै भोइस राम्रो छ, आफ्नै भोइस बवाल छ भनेपछि आफ्नै भोइस दिनुपर्छ भनेर म पनि जोसिएर एकान्त कुनामा आएर मजाले बोलेर हेट तेरिका खतरै हो नि। म पनि फेरि कहिलेकाहीँ बेला बेलामा जोसिहाल्छु नि, फेरि म पनि मेरो जोस जाँगर हिम्मत पनि एकदम नेक्स्ट लेभलको छ, किनकि मेरो साइडमा देख्न सक्नुहुन्छ नुमा जस्तो राम्री मान्छे छ नि त, त्यो भएको कारणले गर्दा मेरो जोस जाँगर हिम्मत आँट एकदम बढी छ, सबैलाई माया छ है त। सो फाइनली गाइज हामी चाहिँ आइपुगिसक्यौँ अहिले रुममा। वर्तमान एकदम बवालै भयो, एकदम रमाइलो भयो। अनि जब हामी उता रिसोर्टमा गयौँ गीतहरू बजेर ल्याङै भइरहेको थियो, किन गीत पनि बज्नुपर्छ। ल्याङ चाहिँ मलाई कसरी भयो भने अब भिडियोमा कपिराइट लाग्छ भन्ने कुराले मात्र हो, होइन भने त ठिकै हो है। अनि बाइकमा गएको, बाइकमै आएको हामी चाहिँ। बिहान पनि छिट्टै गइयो जाडोमा, अहिले पनि जाडोमा, झन् अघि बाटोमा त्यो राति भएर खोइ के किरा आँखामा पसेर यस्तो भइरहेछ आँखाको हालत पनि। अनि नुमा पनि कपडा चेन्ज गर्दैछ है। यो रमाइलो भयो। माही आएको थियो, हिस्ट्री दाई आज आउनु पाउनु भएन, हिस्ट्री दाई अब एक दुई दिन पछाडि आउनुहुन्छ। अनि त्यस पछाडि अर्चिता आएको थियो, जो रमाइलो गर्यो। अर्चिता माही सबैजना आएपछि माहौल एकदम तातियो, रमाइलो भयो, सबै कुराहरू एकदम बवालै भयो, जो सोचेको जस्तै भयो भनौँ न। अनि हाम्रो भाउजूहरू पनि सबैजना आइसक्नु भइसकेको छ, सब माथि हुनुहुन्छ पाहुनाहरू जति, कति त घर जानुभयो, कति आउनुभयो। अब ठिकै छ, हामी पनि आइसकेका छौँ। सो अब आजको भिडियो के कस्तो लाग्यो है? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, नि हुन्छ भने सब्सक्राइब गरिदिनु। जहाँ पनि हुन्छ सेफ भएर बस्नु। आजको लागि भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेट हुन्छ। Bye bye guys, take care, thanks for watching है त।